विहादी गाउँपालिका पर्वत जिल्लाको दक्षिण भेगमा अवस्थित एक अत्यन्तै सुन्दर गाउँपालिका हो। विहादी बहुभाषिक, प्राकृतिक सौन्दर्यता तथा ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक विविधताले सम्पन्नशाली गाउँपालिका हो। रमणीय र पर्यटकीय स्थल, प्रमुख दलका नेताको उद्गम स्थल, थरीथरीको समाज अनि एकता, फरक भूगोल, धार्मिक विविधता विहादी गाउँपालिकाको अपरिभाष्य विशेषता हो। बाच्छा, राचौर, रानीपानी, उहाकी ठाटी, उराम पोखरा, शालिग्राम गरी 6वटा साबिकका गाउँ विकास समितिहरूलाई समेटेर बनाइएको विहादी गाउँपालिका 44.8 वर्ग किलोमिटरमा फैलिएको छ भने यहाँको जनसङ्ख्या 13,403 रहेको छ। 6वटा वडाहरू रहेको विहादी गाउँपालिकाको केन्द्र उहाकी ठाटी हो। पूर्वमा महाशिला र पैयौँ गाउँपालिका, पश्चिममा गुल्मीको कालीगण्डकी गाउँपालिका र बागलुङको जैमिनी नगरपालिका, उत्तरमा पर्वतको फलेवास नगरपालिका, बागलुङको जैमिनी नगरपालिका तथा दक्षिणमा स्याङ्जाको गल्याङ नगरपालिका र गुल्मीको कालीगण्डकी गाउँपालिकासँग जोडिएको विहादी गाउँपालिका भूगोल, संस्कृति अनि पर्यटनको इन्द्रेणी हो। उत्तरतर्फ देखिने माछापुच्छ्रे र धौलागिरी हिमाल, दक्षिणतर्फ देखिने मन्द गतिमा बग्ने कालीगण्डकी नदी तथा कालीगण्डकी जलविद्युत आयोजनाका क्रममा बनेको ताल, लटरम्म कृषि उत्पादन गरिरहेका फाँट, प्राकृतिक मनमोहक छटा, मन नै लोभ्याउने प्राकृतिक डाँडा, खोला, नाला, गुफा र झरनाहरूले यस गाउँपालिकाको शोभा बढाइरहेका छन्। ब्राह्मणको बाहुल्यता रहेको विहादी गाउँपालिकामा क्षेत्री, मगर, गुरुङ, कुमाल, परियार, नेपाली, सुनार, नेवार, माझी जातिका मानिसहरू बसोबास गर्दछन्। उनीहरूका छुट्टा छुट्टै रहनसहन, रीतिरिवाज र चालचलन रहेको पाइन्छ। यस ठाउँको ब्राह्मण, मगर, कुमाल संस्कृति तथा कौडा, तेउली, भजन, सालेजो, झ्याउरे, पञ्चेबाजा जस्ता संस्कृति असाध्यै मनमोहक छ। यस ठाउँको मौलिकता बोकेका आकर्षक बस्तीहरूले सामाजिक एकता, सद्भाव र सहिष्णुताको सन्देश प्रवाह गरिरहेका छन्। जिल्लाकै सबैभन्दा कम उचाइमा पर्ने सेतीबेडी कालीगण्डकीको तीरदेखि जिल्लाका 5 अग्ला स्थानमा सूचीकृत गोर्ल्याङको शीर्षसम्म फैलिएको यो गाउँपालिकाको सेतीबेडी, वाहाकी भन्ज्याङ, पोखरा चौर, पोखरा, भुसाल चोक, रानीपानी, खहरे खोला, माझगाउँ, बाच्छा लगायतका क्षेत्रहरू वाणिज्य तथा व्यापारिक केन्द्रका रूपमा परिचित छन्। पर्यटन, कृषि तथा पशुपालन, मझौला तथा साना घरेलु उद्योगहरू र व्यापार व्यवसायलाई यहाँ मानिसहरूले मुख्य पेसा बनाएका छन्। 32% क्षेत्र वन जंगलले ढाकेको यो गाउँपालिकाभित्र सयौं प्रकारका जडीबुटी पाइन्छ। घना जंगल क्षेत्रमा विभिन्न वन्यजन्तुको वासस्थान रहेकोले जैविक विविधताको खानी समेत यसलाई भनिन्छ। यो गाउँपालिका धार्मिक, प्राकृतिक तथा पुरातात्विक सम्पदाको खुल्ला संग्रहालय जस्तै हो। नेपाल सरकार र प्रदेश सरकारले घोषणा गरेको 100 गन्तव्यभित्र पर्ने विश्वकै ठूलो शालिग्राम शिला यस गाउँपालिकाको मुख्य पर्यटकीय स्थल हो। वैष्णवहरू र सनातनीहरूले कालीगण्डकी नदी किनारमा रहेको शालिग्रामलाई साक्षात विष्णुको अवतारका रूपमा लिन्छन्। हिन्दू नेपाली भक्तजनहरूको आस्थाको धरोहर मानिने शालिग्राम दर्शन गर्न वर्षमा लाखौं मानिसहरू यहाँ आउने गर्दछन्। वैशाख र माघे संक्रान्ति तथा ठुली एकादशीमा विशेष मेला लाग्ने यस ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो नै लाग्ने गर्दछ।
तीर्थयात्रुहरू भक्तजनहरू धेरै धेरै आउने, गङ्गा मुक्तिनाथदेखि आउनुभएकी गङ्गा माताको दर्शन अनि शिला शालिग्राम भगवान विष्णुको दर्शन गर्नको लागि यात्रुहरू धेरै धेरै आउँदाखेरि यहाँ हामीलाई पनि केही बस्न मन चाहना भएर चाहिँ बसिएको छ। उहाँहरूको सेवा गर्दै बस्दै गरिएको छ।
कालीगण्डकी कोरिडोरसँग जोडिएको यस स्थानमा कालीगण्डकी जलविद्युतका क्रममा बनेको तालमा सञ्चालित स्टिमरहरू चढेर अलौकिक आनन्द लिन पाइने हुँदा यहाँ पर्यटकहरू आइरहने गर्दछन्। पर्वतबाट आएको सेती खोला र मुक्तिनाथबाट आएको कालीगण्डकी नदीको सङ्गम स्थल भएकाले शिला शालिग्राम भएको ठाउँलाई सेतीबेडी भन्ने गरिन्छ। यो सँगै यस गाउँपालिकामा रहेको सबैभन्दा उचाइमा पर्ने 2300 मिटर भन्दा अग्लो गोर्ल्याङ धाम र विहादी गाउँपालिकाको शिर वडा नम्बर 5 उराममा अवस्थित यस क्षेत्रकै प्रसिद्ध एवं महत्त्वपूर्ण धार्मिक स्थल 22-24 राज्य ताकाको ऐतिहासिक लुङरिङकोटको महत्त्व बेग्लै छ।
गोर्ल्याङ धाम अब यही विहादी गाउँपालिकाको गोर्ल्याङ धाम छ, त्यहाँ अति महत्त्वपूर्ण स्थान छ। त्यहाँबाट शिव पार्वती, त्यहाँ एउटा सानो प्वाल छ, त्यो प्वालमा तल शिव पार्वती हामी देख्न पाउँछौँ माथिबाट। र त्यहाँबाट हामी एउटा पैसा या ढुङ्गा खसाल्यौँ भने कालीगण्डकीको तीरमा जलमा गएर अनि त्यसपछि त्यो ढुङ्गा खस्छ भन्ने कुराहरू छ। जलमा आवाज, जलको आवाज त्यहाँ आउँछ। धेरै लामो समयपछि ढुङ्गा तल गएर नदीमा ठोकिएपछि खसेपछि जलको आवाज आउँछ। त्यस्तो ऐतिहासिक ठाउँ गोर्ल्याङ धाम छ। लुरिङकोट दरबार छ, त्यो पहिले भुरे राजाहरूले 22-24 राजाको पालामा त्यहाँ लुरिङकोट दरबार थियो, त्यहाँबाट राज्य सञ्चालन हुन्थ्यो। पैयुकोटको दरबार राजा र लुरिङकोटको राजाले यो क्षेत्रमा राज्य सञ्चालन गरेको हामी इतिहास पाउँछौँ। र अहिले पनि त्यहाँ दरबारको ऐतिहासिक हात हतियारहरू अनि गढीहरू, सेनाहरू परेड खेल्ने, पिटी परेड खेल्ने ठाउँहरू त्यहाँ हामी अहिले हेर्न पाउँछौँ। र त्यहाँ एउटा ऐतिहासिक मन्दिर छ अहिले पनि र ऐतिहासिक हात हतियारहरू त्यहाँ हामी देख्न पाउँछौँ। त्यो एउटा सङ्ग्रहालयको रूपमा राखिएको छ। यो गाउँपालिकालाई पर्यटकीय हिसाबबाट विकास गर्दै अगाडि लान सकियो भने यो गाउँपालिकाका नागरिकहरूको पर्यटकीय हिसाबबाटै आय आर्जनका कुराहरू, रोजगारका अवसरहरू सबै उपलब्ध हुने कुराहरू यहाँ हामी त्यो पहिचान गर्दैछौँ।
लुङरिङकोटको पूजा अर्चना गर्नाले शक्ति आउने र सत्यको विजय हुने तथा मनोकांक्षा पूरा हुने जनश्रुति छ। विहादी गाउँपालिकाका नागरिकहरूको प्रमुख धार्मिक आस्थाको धरोहर मानिने यस कोटमा बडा दशैं र चैते दशैंमा विशेष पूजाआजा हुने गर्दछ। 1900 मिटर उचाइमा रहेको देउराली मन्दिरको महत्व बेग्लै छ। देउराली मन्दिरभित्र रहेको प्राकृतिक रूपमा कुदिएको मेलढुङ्गा साँच्चीकै महत्त्वपूर्ण मानिन्छ। यस स्थानमा गाई र भैँसीको दुध धार दिने तथा बाख्राका पाठो र पाठीको बलि दिने प्रचलन छ। यस स्थानमा दुध धार दिएमा गोठमा गाईवस्तुहरू फस्टाउने तथा बिरामी नहुने विश्वास छ। यही विश्वासका साथ वर्षको एकपटक अनिवार्य रूपमा यस स्थानमा दशैंको समय र मङ्सिरको पूर्णिमामा पूजाआजा गर्ने गरिएको छ। यहाँबाट विहादी गाउँपालिकाको प्राय सबैजसो ठाउँहरू देख्न सकिन्छ भने विभिन्न हिम श्रृङ्खलाहरूको समेत अवलोकन गर्न सकिन्छ। विहादी गाउँपालिकाको पूर्वतर्फ अत्यन्तै प्रख्यात मानिने एक शिवपुरी धाम छ। यहाँका कलात्मक शिवजी गुफा र त्यहाँभित्रका प्राचीन वैदिक संस्कृति झल्काउने मनमोहक दृश्यहरूले जो कोहीलाई पनि आकर्षण गर्दछ। यहाँ प्राकृतिक रूपमा कुदिएका 18 लाख शिवलिङ्ग, ब्रह्मा, विष्णु, महेश्वर, गणेश लगायतका भगवानका आकृतिहरू देख्न पाइन्छ। यसका साथै देब्रे दाहिने शङ्ख, घण्ट, डमरू, मादल लगायतका वाद्यवादनका सामग्रीहरू समेत छन्। दुई गुफा सहित जलकुण्ड, झरना र तीन खोला रहेको यस स्थानले समग्र नेपालको पर्यटनको महत्त्व दर्शाएको छ।
वडा नम्बर 2 बर्राचौरमा रहेको हजारौं वर्ष पुरानो शीतल गुफा पर्यटकीय महत्व बोकेको गुफा हो। 1000 भन्दा बढी मानिसहरू बस्न मिल्ने गरी 500 मिटर फैलिएको यस गुफाभित्र प्राकृतिक रूपमा कुदिएका शिवाकृति, देवाकृति, विभिन्न जीवजन्तु तथा विभिन्न सांस्कृतिक बाजागाजाको संगीत सुन्न सकिन्छ। यहाँ शिवरात्रिमा विशेष मेला लाग्ने गर्दछ। वडा नम्बर 1 बाछामा 7 शक्तिपीठ बच्छेश्वर देवता छन्। यस स्थानमा बच्छेश्वर देवता, दुर्गा देवी मन्दिर, कोटघर, नायब साहेबको थान, भूमेथान, चण्डीथान र राकस गरी 7वटा शक्तिपीठ रहेको पाइन्छ। 7 शक्तिपीठ मध्ये बच्चेश्वर देवता सबैभन्दा शक्तिशाली मानिन्छन्। यी आफै उत्पन्न भएका शाली शिला हुन्। यो सँगै स्थानीयवासीले पैयुकुटबाट 6 देवता ल्याई 1770 सालदेखि 7 शक्तिपीठको रूपमा पूजा अर्चना गर्न थालेको इतिहास छ। यहाँको कोटमा बडा दशैं र चैते दशैंको समयमा पूजा हुन्छ भने बच्छेश्वरमा चण्डी पूर्णिमा तथा विशेष समयमा पूजा गर्ने गरिएको छ। आफूलाई दुःख पर्दा यिनै बच्चेश्वरको भाकल गरे वा यी देवता सम्झिए आफ्नो दुःख हट्छ भन्ने स्थानीय बासिन्दाहरूको विश्वास छ। आटेताकीको पूरा हुने जनविश्वासले यहाँ पूजा गर्न बाहिरी जिल्लाहरूबाट समेत मानिसहरू आउने गर्दछन्। वडा नम्बर 6 शालिग्राममा रहेको कालिका कोट मन्दिर, वडा नम्बर 3 रानीपानीमा रहेको खड्कादेवी मन्दिर, रानीपानी दरबार गुफा शिवालय, वडा नम्बर 4 वहाकीमा रहेको दुर्गादेवी मन्दिर, गौरादेवी मन्दिर तथा वडा नम्बर 5 उरामको गौरादेवी थान, देउराली डाँडा लगायतका स्थानहरू पनि उत्तिकै महत्त्वपूर्ण पर्यटकीय स्थलका रूपमा चिनिन्छन्। पर्यटन पूर्वाधारहरू निर्माणसँगै यहाँका यी प्रसिद्ध पर्यटकीय स्थलहरू पर्यटकको पर्खाइमा छन्। विभिन्न स्थानमा रहेका मन्दिर, कोट, देउराली, थान तथा गुम्बाहरूले धार्मिक विविधताभित्र एकता र सहिष्णुताको सन्देश दिएका छन्। यहाँका कोट, देवालय तथा शिवालयमा पर्व विशेषमा लाग्ने मेला महोत्सव तथा पूजा अर्चनाले मानिसलाई एकाकार मात्र गराएको नभई आफ्नो परम्परा, सभ्यता, मान्यता तथा आस्था र विश्वासलाई जगेर्ना गरेका छन्। ऐतिहासिक धार्मिक महत्त्वका मठ, मन्दिर, कोट अनि देउरालीको दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनश्रुति अनुसार यहाँका धार्मिक स्थलहरूमा दर्शनार्थीहरूको भिडभाड हुने गर्दछ। यी धार्मिक स्थलहरूको आआफ्नो मूल्य र मान्यता रहेको छ। यहाँका बच्छेश्वर, सालडाँडा, छाप, शीतल गुफा र गेप्ताङ सामुदायिक होमस्टेहरू अतिथिको स्वागत सत्कारको लागि आतुर छन्। यहाँका होमस्टेमा पाइने अर्ग्यानिक खानाका साथै पृथक संस्कृति लोभ लाग्दो छ। मौलिक संस्कृति तथा परम्परा अनि ग्रामीण जीवनको सजीव चित्र भेटिने यस्ता होमस्टेहरूले पर्यटकहरूलाई फर्की फर्की आउने गराउँदछन्। यहाँको गाईथुने हुँदै बच्छेश्वर पदमार्ग, कालीगण्डकी, आपालय, रम्बादेवी हुँदै लामाचौर पदमार्ग तथा सेतीबेडी मितलाङ, छापाकोट जाने पदमार्गले ग्रामीण पर्यटनलाई जोडेको छ। यहाँका लामा तथा छोटा पदमार्गहरूले विहादी गाउँपालिकालाई हाइकिङ हबको रूपमा परिचित बनाउन थालेको छ। कालीगण्डकीमा ऱ्याफ्टिङ समेत सञ्चालन हुँदै आएको यस गाउँपालिकाको लामाचौरबाट प्याराग्लाइडिङको सफल परीक्षण पश्चात प्याराग्लाइडिङ नियमित उडानका लागि भौतिक पूर्वाधारको कामलाई अगाडि बढाइएको छ। पर्यटनको प्रचुर सम्भावना रहेको उक्त गाउँपालिकाले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दै पर्यटन, कृषि र उद्योगलाई समृद्धिको प्रमुख आधार मानेर काम गरिरहेको देखिन्छ।
हामी निर्वाचित भइसकेपछि विहादी गाउँपालिकालाई हरेक क्षेत्रबाट सन्तुलित विकासबाट अगाडि बढाउने उद्देश्यसहित हामी पहिलो गाउँसभाबाटै बजेट विनियोजन गर्दै आयौँ र कामहरू पनि हामीले त्यसरी सन्तुलित किसिमबाटै अगाडि बढाएका छौँ। प्रत्येक योजनाहरू प्रायोरिटीको आधारमा हामी निर्णय गरेर अगाडि बढेका छौँ र हामी कृषि, पशु, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, पर्यटन, उद्योग, सडक हरेक क्षेत्रलाई हामी सन्तुलित किसिमबाटै अगाडि बढाएका छौँ।
औसत आर्थिक अवस्था रहेको यो गाउँपालिकाको आर्थिक जगलाई बलियो बनाउन पर्यटन, उद्योग, वाणिज्य, कृषि तथा पशुपालनलाई लिन सकिन्छ। गाउँपालिकाले पनि कृषि, पशु, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य, समृद्ध विहादीको पहिचान भन्ने मूल नारालाई साकार पार्ने दिशातर्फ उन्मुख छ। गाउँपालिकाले सुशासन, समृद्धि र सेवा प्रवाह नै आफ्नो मूल उद्देश्य ठानी यहाँका नागरिकहरूलाई सेवा दिइरहेको छ। न्यायिक समितिले स्थानीय रूपमा सिर्जना हुने झैझगडा तथा आफ्नो अधिकारभित्रको मुद्दा मामिला निरूपण गर्न थालेपछि नागरिकलाई घर दैलोको सरकारको अनुभूत हुन थालेको छ।
हालसम्म विहादी गाउँपालिकामा अब उजुरीहरू त धेरै आएको छ, तर धेरै जसो उजुरीहरू वार्डमै लगेर मिलाउने काम भइराखेको छ। 4 वर्षको अवधिमा गाउँपालिकामा 11वटा मुद्दाहरू मेलमिलाप गरियो। अरू मुद्दाहरू सबै वार्डमै फिर्ता गरेर त्यहाँको जनताहरूलाई, त्यहाँको महिलाहरूलाई सचेत बनाएर अब एक दिन भए पनि दुई दिन भए पनि अब प्रशिक्षण दिएर जनचेतनाको विकास गरेर अनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर वार्डमै मिलाउने काम भइरहेको छ।
फरक क्षमता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिका साथै सरल जीवनयापन तथा सबै जात जाति समुदायलाई समानान्तर हिसाबले अवसर र पहुँच विस्तार हुँदा पछाडि परेका समुदाय तथा महिलाहरूको जागरण एवं सशक्तिकरण बढेको पाइन्छ।
विहादी गाउँपालिकाले यो 6वटै वार्डको ज्येष्ठ नागरिकहरूलाई पनि सम्मान गरियो। दोसल्ला ओढाउने, करुवा दिने र कम्बल वितरण गरियो र यसरी हामीले विहादी गाउँपालिकाको ज्येष्ठ नागरिकहरूलाई सम्मान साथ हामीले प्रोत्साहन पनि दिएको छ र साथै 6वटै वार्डमा हामीले बाल क्लबहरू गठन गरेको छ। जबसम्म यो देशलाई एउटा सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि बालबालिकाहरूको ठुलो महत्त्व भएको हुनाले प्रत्येक वार्डमा हामीले बाल क्लबहरू गठन गरेको छ र उनीहरूलाई पनि हामीले बेला बेलामा सचेतना कार्यक्रमहरू हामी दिएको छौँ।
परम्परागत कृषि प्रणालीमा सुधार गर्दै कृषिमा यान्त्रिकीकरण, व्यवसायीकरण, आधुनिकीकरणलाई गाउँपालिकाले जोड दिन थालेपछि यहाँका मानिसहरू कृषि पेसातर्फ आकर्षण हुन थालेका छन्। उत्पादन र उत्पादकत्व वृद्धि गर्दै कृषकको दैनिक स्तर उकास्न तथा कृषि कर्मलाई सरल र सहज बनाउन गाउँपालिकाले टनेल, थ्रेसर, कुटानी पिसानी मिल, हाते ट्र्याक्टर लगायतका यन्त्रहरू वितरण गर्नुका साथै कृषि अनुदान समेत उपलब्ध गराउँदै आएको छ। व्यावसायिक खेतीतर्फ उत्प्रेरणा जगाउन पालिकाले कृषि प्रविधि, कृषि बीमा तथा तालिम सञ्चालन गर्नुका साथै नागरिकलाई स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम समेत प्रदान गरिरहेको छ। एक वडामा एक नर्सरी, एक घर एक टनेल, एक घर एक मौरी घार तथा सुन्तला, कागती, आँप, अनार, लिची उत्पादन क्षेत्र विस्तार लगायतका कृषि कार्यक्रमहरू लोकप्रिय छन्। प्रदेश सरकारले पनि रानीपानी कुमाल गाउँलाई मुख्यमन्त्री कृषि नमुना गाउँको रूपमा विकास गरेको छ।
थाई टनेल, त्यसपछि भकारो सुधार, त्यसमा बिउ बजन उत्पादन गर्ने ट्रेहरू, खन जोत गर्नको निम्ति तपाईँको टोल टोलमा 3टा हाते ट्र्याक्टर विनियोजन गरिएको छ।
किसानलाई व्यावसायिक रूपान्तरित गर्न पशुपालन, मौरी पालन, माछा पालन, मासु उत्पादन, दुग्ध तथा पोल्ट्री जन्य वस्तु उत्पादन, वडा स्तरमा चिस्यान केन्द्र स्थापना तथा मिल्क क्यानको व्यवस्था, घाँसको नर्सरी स्थापना गरी कृषकलाई वितरण, गरिब विपन्नहरूलाई व्यावसायिक बनाउन सुँगुर बाख्रा, कुखुरा, हाँस वितरण जस्ता कार्यक्रम महत्व दिनुले गाउँपालिका साँच्चीकै किसानको सारथी बनेको छ। सहकारी मार्फत रोजगारी तथा कृषि सम्बन्धी लोकप्रिय कार्यक्रम सञ्चालन भएपछि हिजो आज यहाँका नागरिकको आर्थिक अवस्था मजबुत बन्दै गएको छ भने कृषि उत्पादन समेत वृद्धि हुँदै गएको छ। गाउँपालिकाले सुन्तला, धान, मकै जस्ता पकेट क्षेत्रको रूपमा विस्तार गर्दै त्यस्ता उद्यममा संलग्नहरूलाई गाउँपालिकाले सहयोग गर्दै आएको छ।
कृषिलाई आधुनिकीकरण र यन्त्रीकरण गर्नुपर्छ, कृषकहरूलाई आय आर्जनमा जोड्नुपर्छ। कृषकहरू पसलमा तरकारी किन्न जाने जुन परिपाटी थियो, जुन सिस्टम थियो, त्यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी एक घर एक करेसा बारीको उद्देश्य राखेर हामी प्रत्येक कृषकलाई प्लास्टिक टनेल अनुदानमा दिने, प्लास्टिक पोखरी अनुदानमा दिने, मिनी पावर टेलर, कुटानी पिसानी मिल हामी वितरण गर्ने कार्यक्रमहरू अगाडि बढायौँ, जसले गर्दा कृषकहरू उत्पादनमा प्रोत्साहित हुने र आय आर्जनमा जोडिने कुराहरू भएको छ र त्यसले एउटा कृषकहरूको आम्दानीमा एउटा गति दिएको छ, त्यसले एउटा प्रगति लिएको छ। त्यसमा हामी खुसी छौँ र कृषकहरूले पनि एउटा सुखद अनुभूति, एउटा आय आर्जनमा हामी लाग्न पायौँ, अवसर पायौँ भन्ने अनुभूति कृषकहरूले गर्नुभएको छ। र पशुपालक कृषकहरूलाई पनि हामी व्यावसायिक रूपमा हामी सङ्गठित गर्दै लानुपर्छ भन्ने उद्देश्यले सहकारी मार्फत, फर्म मार्फत, व्यक्तिगत किसिमबाट पनि उन्नत जातका गाई भैँसी पाल्ने कृषकहरूलाई हामी अनुदान दिने भन्ने एउटा प्रोत्साहन स्वरूप हामी बजेट विनियोजन गऱ्यौँ। भकरा सुधारका कार्यक्रमहरू अनि गोठ सुधारका कार्यक्रमहरू अनि सङ्ख्यात्मक किसिमबाट यति बाख्रा पाल्ने, यति बङ्गुर पाल्ने, यति गाई भैँसी पाल्ने कृषकहरूलाई यसरी अनुदान दिने प्रोत्साहन स्वरूप भनेर त्यो अनुदानको पनि हामी व्यवस्था गऱ्यौँ, जसले गर्दाखेरि अहिले कृषकहरू आय आर्जनमा एउटा सङ्गठित किसिमबाट अगाडि बढेको अवस्था छ विहादी गाउँपालिकामा।
यी टनेलहरूमा बाह्रै महिना व्यवसाय तरकारी खेती गर्नका लागि मैले थायी संरचनाका घर बनाएको हो। माथि क्याप्सिकम लगाएको छु, 466 बोट क्याप्सिकम छ, यसमा मिटर बोडी छ र उता दुईवटामा टमाटर छ। यो अकबरी खुर्सानी हो र म यो वार्षिक रूपमा मैले यहाँ पालै पालो कहिले लहरे बाली, कहिले टमाटर, कहिले काउली, कहिले बन्दा, समग्र यो 7 रोपनी जग्गामा मैले रोटेसन अनुसार मैले तरकारी खेती गर्छु।
गाउँपालिकाले सुनार जातिले सञ्चालन गर्दै आएको आरण व्यवसायलाई थप व्यवस्थित बनाउन र उनीहरूलाई व्यावसायिक बनाउन विभिन्न सामग्रीहरू समेत वितरण गरेको छ। पछिल्लो तथ्याङ्क अनुसार 72.85% साक्षर रहेको यस गाउँपालिकामा 30 सरकारी विद्यालय र 3 बोर्डिङ गरी 33वटा विद्यालय छन्। जनकल्याण माध्यमिक विद्यालय बाछा, आम्बारी मावि बर्राचौर, नेपाल तारा मावि रानीपानी, लक्ष्मी भवन मावि, सगरमाथा मावि, उहाकी मावि उहाकी ठाटी, शालिग्राम मावि शालिग्राम र उरामका 2 चन्द्र मावि गरी 9वटा मावि, 7वटा आधारभूत विद्यालय र 17वटा प्रावि रहेका छन् भने एकवटा उहाकी सामुदायिक क्याम्पस रहेको छ। यी विद्यालयहरूमा कम्प्युटर शिक्षालाई अनिवार्य बनाउनुका साथै आईसीटी साइन्स ल्याब कक्षा सञ्चालन गरिएको छ भने पठन संस्कृतिको विकास गर्न आधुनिक पुस्तकालयको स्थापना गरिएको छ। समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने निरन्तर सिकाइ र शिक्षण पद्धति बालबालिकालाई विद्यालय पहुँचको सुनिश्चितताका साथै स्मार्ट कक्षाको नीति लिनुले गाउँपालिका विद्यार्थीहरूको भविष्य तथा दक्ष जनशक्ति उत्पादनमा गम्भीर बनेको देखिन्छ। सबै विद्यालयमा इन्टरनेटको माध्यमबाट पठन पाठन गर्नुले पनि गुणस्तरीय शिक्षामा जोड दिएको प्रतीक हुन्छ। विद्यार्थीहरूलाई सौहार्दपूर्ण वातावरणमा पठन पाठन गराउन शिक्षण संस्थाहरूको भौतिक संरचनाको अवस्था पनि उत्कृष्ट छ भने केही शिक्षण संस्थाहरूमा पनि भवन निर्माणको काम चलिरहेको छ।
शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ, शिक्षाको कारणले बसाइसराई बढेको छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हामी शिक्षालाई गुणस्तरीय बनाउनको लागि सुरुबाट नै हामी बाल कक्षालाई 2 वर्षसम्म पढाउनुपर्छ भनेर बाल कक्षालाई 2 कक्षामा हामी पहिलो वर्ष पढाएको बालबालिकालाई फेरि दोस्रो वर्ष पनि बाल कक्षामा अर्को पाठ्यपुस्तक दिएर, कोर्स दिएर 2 वर्ष बाल कक्षामा पढाएर अनि तेस्रो वर्ष मात्रै एक कक्षामा लाने भन्ने हामी त्यसरी सुरु गऱ्यौँ र बजेट विनियोजन त्यसरी गरेर शिक्षक दरबन्दी सिर्जना गरेर अनि कक्षा सञ्चालन गरेका छौँ। बाल कक्षा आधारभूत कक्षा बलियो होस्, बालबच्चाहरूले अनि त्यसरी राम्रो शिक्षा अक्षर राम्रोसँग चिन्न सकुन् सुरुमै भन्ने उद्देश्यले हामी त्यो गरेका छौँ। र एक कक्षादेखि विज्ञान गणितलाई पनि अङ्ग्रेजी भाषामा, जुन अङ्ग्रेजीमा पनि दक्ष हुनुपर्छ हाम्रा बालबालिका भन्ने उद्देश्यसहित अङ्ग्रेजी भाषामा गणित र विज्ञान विषयलाई पनि अङ्ग्रेजी भाषामा हामी सञ्चालन गऱ्यौँ र त्यसरी शिक्षकहरूलाई पनि हामी तालिम दियौँ र अङ्ग्रेजी भाषामा र नेपाली भाषामा दुईटै भाषामा सबल गराउनुपर्छ, अब्बल गराउनुपर्छ हाम्रा बालबालिका, हाम्रा विद्यार्थीहरू भनेर अहिले 5 कक्षासम्म अङ्ग्रेजी भाषामा मुख्य विषयहरू पनि सञ्चालन भएका छन् र त्यसरी गुणस्तरीय शिक्षामा हामी खटेका छौँ। र विद्यार्थीलाई एउटा मानसिक बौद्धिक किसिमबाट पनि सक्षम गराउनुपर्छ, खानपिनमा आरबिआरमा हामीले ख्याल गर्नुपर्छ भन्ने उद्देश्यले बिस्कुट चाउचाउ जस्ता जङ्क फुडहरूको अन्त्य गर्नको लागि हामी प्रत्येक विद्यार्थीलाई 8 कक्षासम्मको प्रत्येक विद्यार्थीलाई टिफिन बक्स ल्याएर हामी गाउँपालिकाबाट टिफिन बक्स वितरण गरेका छौँ।
राष्ट्रले गाँसबास कपास, शिक्षा, स्वास्थ्य, रोजगारलाई जुन महत्त्वपूर्ण एउटा प्रायोरिटी, प्राथमिकता रूपमा राख्नुपर्ने हो, त्यो अनुसार गाउँपालिकाले जुन योगदान को रूपमा अगाडि बढिरहेको छ, कार्यक्रम ल्याएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो विद्यालयलाई अब यसै गरी एउटा अभिभावकको भूमिका निर्वाह गर्नको लागि गाउँपालिका लगायत विभिन्न शैक्षिक निकायहरू, शिक्षा विकास समन्वय पर्वतबाट जुन भूमिका निर्वाह भएको छ त्यो पनि चाहिँ हामी बिर्सन सक्दैनौँ। र सबै निकायहरूबाट राष्ट्र कार्यक्रमहरू यहाँ भइरहेको छ। सांसदहरू विकास लम्साल अनि पलमगिरीबाट जुन किसिमको भूमिका यो विद्यालयप्रति योगदान भएको छ त्यो पनि हामी बिर्सन सक्दैनौँ। र।
हाम्रो विद्यालयहरूको गतिविधि, पठन पाठन र शैक्षिक प्रक्रियामा पनि निकै परिवर्तन भएको हामीले महसुस गरेका छौँ। गत वर्षदेखि अब विश्वव्यापी यो कोभिड-19 का कारणले अब शैक्षिक क्षेत्र पक्कै पनि प्रभावित परेको छ र आखिर महामारीको बावजुद पनि हाम्रो स्थानीय सरकार गाउँपालिकाबाट शिक्षा क्षेत्रमा नयाँ नयाँ कुराहरूको सुरुवात भएको छ। यसले हामीलाई नयाँपनको आभास पनि हामीले गरेका छौँ। खासमा दिवा खाजाको व्यवस्था यो गत सालको लकडाउनपछि विद्यालय सुचारू भएपछि हाम्रो विहादी गाउँपालिका भर दिवा खाजाको व्यवस्थापन गरिएको छ र यसले लकडाउनमा अन्यलमा परेका विद्यार्थीहरू पनि विद्यालयप्रति आकर्षित भइरहेका छन्।
प्रत्येक स्थानीय तहमा 5 देखि 25 शैय्याको अस्पताल बनाउने नेपाल सरकारको लक्ष्य अनुरूप यहाँ पनि विशेषज्ञ सेवा सहितको 15 शैय्याको अस्पताल निर्माणको काम धमाधम भइरहेको छ। यसका अलावा प्रत्येक वडामा रहेका स्वास्थ्य चौकी र तल्लो बाछा र गेप्ताङ गरी दुई ठाउँमा सामुदायिक स्वास्थ्य इकाइबाट नागरिकले सेवा पाइरहेका छन्।
अहिले हामीले विहादी गाउँपालिकाको स्वास्थ्यको कुराहरू गर्दाखेरि सबै स्वास्थ्य संस्थाहरूमा विहादी गाउँपालिकामा 6वटा वडा छन्। 6वटा वडामा चाहिँ 6वटा स्वास्थ्य चौकीहरू छ र यी 6वटै स्वास्थ्य चौकीहरूमा हामीले सबै कर्मचारीहरू दरबन्दी अनुसार फुलफिल गरेका छौँ। केही बर्थिङका सुत्केरी गराउने बर्थिङ सेन्टर भएका संस्थाहरूमा बर्थिङका एक्स्ट्रा नर्सिङ स्टाफहरू पनि व्यवस्थापन गरेका छौँ र विहादी गाउँपालिकामा दुईवटा गाउँपालिकाले बर्थिङ सेन्टर र दुईवटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेको छ। त्यसमा पनि स्थानीय तहबाटै कर्मचारीको व्यवस्थापन गरेका छौँ र समग्रमा चाहिँ सबै संस्थाहरूमा चाहिँ आवश्यक मात्रामा चाहिँ उहाँहरूले माग गरेको आवश्यकताको आधारमा नेपाल सरकारले निःशुल्क भनेका औषधिहरूलाई चाहिँ हामीले पर्याप्त मात्रामा उहाँहरूको माग अनुसार चाहिँ सप्लाई गरेका छौँ। स्वास्थ्यकर्मीहरूका विभिन्न किसिमका चाहिँ क्षमता अभिवृद्धिका कुराहरू छन्, सेवाकालीन तालिमहरू छन्। यी कुराहरूमा चाहिँ प्रदेशसँग समन्वय गरेर, स्वास्थ्य कार्यालयसँग समन्वय गरेर, स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर उहाँहरूलाई तालिम दिने व्यवस्थापन गरेका छौँ।
यसका साथै यहाँका प्राइभेट क्लिनिकबाट पनि नागरिकले स्वास्थ्य लाभ लिएको पाइन्छ। तत्कालको लागि विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य सेवामा चुनौती देखिए तापनि आधारभूत स्वास्थ्य सेवा र स्वास्थ्य संस्थाको भौतिक संरचनाको अवस्था भने अब्बल देखिन्छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट संक्रमितहरूलाई उपचारमा सहजता ल्याउन कोरोना अस्पताल समेत सञ्चालन गरिएको छ।
पेसेन्टको केसहरू हेरेर हुन्छ होइन, कुन चाहिँ सिम्टम्स लिएर आएको छ। अब जस्तै भमिटिङहरू लिएर आयो भने चाहिँ मेडिसिनहरू दिएर चाहिँ भमिटिङहरू कन्ट्रोल गरिरहेको छौँ। अनि त्यसपछि अब सास फेर्न त्यस्तो गाह्रो भएछ भने हामीसँग यहाँ अक्सिजन सिलिन्डरहरू छ, अनि हामीले त्यसरी अक्सिजनहरू प्रोभाइड गरिरहेको छौँ। अनि डाइरियाहरू केसेस भयो भने चाहिँ अब आइभी सेटहरू ड्रिपहरू चलाएर चाहिँ अब त्यसरी म्यानेज गरिरहेको छौँ।
दुई दशक जनप्रतिनिधिविहीन हुँदा अस्तव्यस्त बनेको यहाँको विकास निर्माण तथा सामाजिक व्यवस्था संघीय संरचना अनुसार निर्वाचन भई जनप्रतिनिधि चुनिएपछि पूर्ण रूपमा बदलिएको छ। जनप्रतिनिधि सधैँ जनताप्रति उत्तरदायी र इमान्दार हुने हो भने परिवर्तनको दूरी धेरै टाढा छैन भन्ने कुराको पुष्टि निर्वाचन पहिले र अहिलेको अवस्थाले जनाउँछ। आवश्यकताको पहिचान र मागमा आधारित योजनाहरू छनौट गरी उपभोक्ताकै प्रत्यक्ष सहभागितामा काम अगाडि बढाउँदा स्थानीयलाई रोजगार मिलेको छ भने अर्कोतर्फ उनीहरूको अपनत्व बढेको छ। आफ्नो ठाउँको नमुना तथा अनुकरणीय विकास गर्न रात, साँझ, परिवार र सप्ताहान्त नभनी खटिने यहाँका जनप्रतिनिधिहरूको काम उदाहरणीय छ।
उत्तर दक्षिण जोड्ने कालीगण्डकी करिडोरको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। पिचको काम सुरु भइरहेको छ। अहिले ठेकेदार पनि आएर काम गरिरहेका छन्। जस्तै अब फेरि अर्को बाटो चिसापानी, वास र रानीपानी, खरे खोला हुँदै त्यो बाटो पनि पिच हुने क्रममा छ। स्कुलका भवनहरू राम्रोसँग बनिरहेका छन्। अहिले पठन पाठन पनि राम्रो छ, पहिलाको भन्दा गुणस्तरीय छ।
लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। 15 शैय्याको हस्पिटल अब सुचारू हुँदैछ। त्यस्तै हाम्रो अब यही वार्डमा उद्योग गराम चलिरहेको छ। त्यस्तै हाम्रो पिस पार्क बन्दैछ। हाम्रोमा अहिले यो शीतल दुग्ध डेरी भनेर हामीले अहिले यहाँबाट स्याङ्जामा दिनको 200-300 लिटर दुध पुर्याइरहेका छौँ। किसानहरू पनि एकदम सन्तुष्ट छन्। यहाँ हामीले किसानलाई धेरै राहत दिइरहेका छौँ। जस्तै हामीले एउटा गाई किन्नेलाई 20,000 रुपियाँ हामीले अनुदान दिएका। बर्खाको सिजन हुँदाखेरिमा हामीले घाँस ल्याएर बाँडिरहेका छौँ। अनि टनेलहरू तरकारी लाउनलाई टनेलहरू बाँडिरहेका छौँ। पूर्वाधारहरू धमाधम बन्ने क्रममा छन्। विकास निर्माणका कामहरू एकदम राम्रोसँग अग्र चलिरहेका छन्। यहाँको जे होस् राम्रो परिस्थिति छ।
यहाँको कृषिमा हामी अहिले अब सिँचाइ नहर चाहिँ परेको छ। यो नहर सम्पन्न भइसकेपछि यहाँको खेतीबालीमा अझ चाहिँ के त भन्दाखेरि बढोन्नति चाहिँ हुने स्थिति देखिएको छ। र अहिले चाहिँ आएर एक घर एक गाई पालन गर्ने चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योजना पनि चाहिँ हामीले बनाएका छौँ।
जे किसानहरूलाई आवश्यकता छ, जस्तै अब हाते ट्र्याक्टरहरू भए, कुटानी पिसानीहरू मिलहरू भए, किसानहरूलाई उत्पादन गर्ने कुलाहरू भए, सिँचाइ कुलाहरू भए, हामीले कुनै पनि ठाउँमा आवश्यकता अनुसार उहाँहरूलाई आवश्यकता छ भनेपछि हामीले पनि त्यसको लागि हामीले बजेट छुट्याएका हौँ। र प्रदेशबाट र हाम्रो सङ्घबाट भनेको हामीलाई यो काठे पोल विस्थापित गरेर फलामे पोल विद्युतको लागि त्यो रकम परेको। उराम पोखरा, भत्तेरपाटा, गेप्ताङ, चिउरी खाल्टा र शिवपुरी भन्ने मोटर बाटोको स्तर उन्नतिको लागि स्तर उन्नतिको काम सुचारू भयो। प्याराग्लाइडिङको हाम्रो लामाचौर विहादी वडा नम्बर 5 को लामाचौर स्थित त्यहाँ हाम्रो पर्यटन मन्त्रीले त्यहाँ अध्ययन गरेर उहाँबाट इन्जिनियरहरू आइसक्नु भएको थियो। अनि अध्ययन गरेर एकदम त्यसको सभ्यता भइसकेको, हामीले त्यसको लागि पनि उडाइसकेको, यहाँबाट प्याराग्लाइडिङ पनि उडाइसकेका छौँ। र त्यसको लागि कति बजेटको आवश्यकता छ, अहिले सुरुवातमा 20 लाख रुपियाँ प्रदेशबाट छुटिएको छ पर्यटनबाट, र त्यसको काम सुचारू भइरहेको छ। नियमित उडानको लागि हामीले त्यसबाट गर्नुपर्ने कदमहरू के कस्ता कदमहरू चालेर हामीले नियमित पर्यटनहरूले यहाँ डाक्न सकिन्छ, ल्याउन सकिन्छ। र विहादी गाउँपालिकाको वडा नम्बर 5 र समग्र बिहादीको लागि पर्यटनबाट हुने फाइदाहरू त्यसको लागि एकदम तयारी अवस्थामा छौँ।
विशेष गरेर चाहिँ यहाँको चाहिँ समस्या खानेपानीको समस्या थियो। त्यो खानेपानी समस्याको लागि विहादी गाउँपालिकाका अध्यक्ष कमल प्रसाद भूषालज्यूको पहल कदमीमा हाम्रा वन तथा पर्यटन मन्त्री विकास लम्सालज्यूको विशेष पहलमा हाम्रो चाहिँ प्रदेशबाट खानेपानीको काम सुचारू भइरहेको छ र अब यो अन्तिम अन्तिम समयमा पुगेको छ। यो खानेपानी पहल कदमी गर्ने हाम्रा मन्त्री विकास लम्सालज्यूलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो चाहिँ मेन समस्या भनेको खानेपानीको समस्या थियो। हिजो विगत 36 सालमा सुरुवात भएको खानेपानी आयोजनाबाट चाहिँ हामीले प्राप्त चाहिँ पानी खान नपाइकन अहिले डोको बोक्ने अवस्थामा सिर्जित भइरहेका छौँ, त्यही अवस्थामा रहिरहेका छौँ। र हाम्रो पूर्वाधार विकासमा पनि ठिकै खालको चाहिँ गतिविधि चलिरहेको छ, जुन हाम्रो सेतीबेनीदेखि रानीपानीसम्म कालोपत्रेमा र सेतीबेनीमा सेतीखोलामा पुल बन्ने काममा पनि विकास मन्त्री चाहिँ विकास लम्सालज्यूको विशेष पहल कदमीमा कालोपत्रेको काम ग्राभेल काम पनि सम्पन्न भइसकेको छ र अब आउने वर्षमा कालोपत्रे गर्ने कुरो पनि भइरहेको छ। यी सबै पूर्वाधार विकासमा पनि मन्त्री विकासजीको चाहिँ विशेष पहल कदमीले नै हामी यहाँसम्म आइपुगेका छौँ। र विशेष गरेर अझै पनि म के आशा गर्न चाहन्छु भने हाम्रा माननीय मन्त्रीबाट यो शालिग्रामको हकमा चाहिँ जुन हामी शालिग्रामको हरेक गतिविधि हरेक क्षेत्रमा मन्त्रीज्यूबाट चाहिँ विशेष पहल कदमी हुने आशा राख्दै अब यो खानेपानी सम्पन्न गर्ने पूर्वाधार तयार गर्ने काममा मन्त्रीज्यूले गरेको चाहिँ सहयोग र गाउँपालिका अध्यक्षले गरेको सहयोगप्रति चाहिँ म विशेष आभार व्यक्त गर्दै अब आउने दिनमा पनि हाम्रो गाउँपालिकाको तर्फ अध्यक्षको तर्फ पहल कदमी र हाम्रो माननीय विकासजीको तर्फबाट अझै धेरै नै आशा अपेक्षा राख्दै अब आउने दिनमा झन् विशेष खालको योजनाहरू चाहिँ लिएर चाहिँ यहाँका जनताले सुख समृद्धि पाउनेछन् भन्ने आशा राख्दै।
खानेपानीको समस्यालाई समस्याको समाधान गर्नको लागि अरेवा लिफ्ट खानेपानी योजना एक घर एक धारा बनाउने अनि रुम्ता खानेपानी योजना लिफ्ट खानेपानी योजना चलिरहेको छ। यो अब यही वर्षमा हाम्रा रानीपानी पुरै सबै घरकुरिया जति एक घर एक धारा हुने भएको छ। सबै कृषकहरूलाई टनेल, मिनी टेलर पावर, कुटानी पिसानी मिलहरू पनि सबैलाई वितरण गरिएको छ। यो लिफ्ट सिँचाइको लागि डिपिआर गर्ने भन्ने एउटा योजना बनाइरहेका छौँ। गाउँपालिकासित समन्वय गरेर एउटा लिफ्ट हामीले त्यस कृषकहरूलाई लिफ्ट सिँचाइको एउटा योजना यस सङ्घबाट अथवा प्रदेशबाट पारेर हामी यो लिफ्टबाट पानी ल्यायौँ भने हामी जस यहाँ हामी हराभरा हुने थियो। हामी एकदमै रानीपानीमा खानेपानी पनि छैन, अब सिँचाइको कुरा त अब अलि टाढैको कुरा भयो, यसलाई कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामी सङ्घ प्रदेश र बिहादी गाउँपालिकासँग समन्वय गरेर यसलाई डिपिआर तत्काल डिपिआर गरेर काम अगाडि लैजाने भन्ने कुरा नि छ। हामी सबै मिलेर विकास गर्नुपर्छ। विकासको लागि सबै हाम्रा सबै जनताहरू काँधमा काँध हातमा हात गरेर लाग्नुभएको छ। रानीपानीको समग्र बिहादीको विकास पनि राम्रै भएको छ।
विहादी गाउँपालिकामा जनप्रतिनिधि आए पश्चात पछिल्लो 4 वर्षको अवधिमा विकास निर्माणले तीव्र गति लिएको देखिन्छ। संघ, प्रदेश र स्थानीय गरी 3 तहको सरकारको सहकार्य तथा समन्वयमा यहाँ साना तथा ठूलो विकासका आयोजनाहरूको काम धमाधम भइरहेको देख्न सकिन्छ। पक्की सडकको मात्रा शून्य अवस्थामा रहेको यस गाउँपालिकामा पछिल्लो समय 7 किलोमिटर सडक पक्की भइसकेको छ भने 30 किलोमिटर सडकमा कालोपत्रेको काम भइरहेको छ। स्याङ्जाको वालिङ हुँदै पैयो होवास बजारबाट 10 किलोमिटरको दूरीमा रहेको विहादी गाउँपालिका पुग्ने सडक कालोपत्रे गरिएको छ। जिल्लाको सदरमुकाम कुस्मा बजारबाट 35 किलोमिटरको दूरीमा पर्ने उक्त गाउँपालिका छिचोल्दै गएको राष्ट्रिय गौरवको आयोजना बहुचर्चित उत्तर चीन र दक्षिण भारत जोड्ने कालीगण्डकी करिडोरमा समेत कालोपत्रेको कामलाई अगाडि बढाइसकिएको छ। भारतलाई चीनसँग जोड्ने यो लोकमार्ग विहादी विकासको मेरुदण्डको रूपमा लिइएको छ। भारतीय पर्यटकलाई मुस्ताङ र चिनिया पर्यटकलाई लुम्बिनी आउजाउ गर्न सबैभन्दा छिटो र सरल हुनुका साथै कालीगण्डकीको तिरेतिर भएर जाने यो मार्ग धार्मिक पर्यटनको हिसाबले समेत महत्त्वपूर्ण छ। यसका साथै राष्ट्रिय गौरवको आयोजना पर्यटन सडकको रूपमा पोखरा भदौरे लुङ्खु हुँदै सेतीबेणी सडकको कालोपत्र गर्ने कामको समेत थालनी भइसकेको छ। सडक सहजता तथा यहाँ उत्पादित वस्तुको निकासीमा सहजता पुर्याउन गाउँपालिकाले प्रत्येक वडाका बस्ती बस्तीमा सडक विस्तार गरेको छ। उहाकी भन्ज्याङ हुँदै खहरे खोला जाने सडक कालोपत्रेको चरणमा छ भने यहाँका अन्य शाखा सडकहरूको डिपिआर तयार गरिसकिएको छ।
गाउँबाट सहरमा परिणत हुन्छ। यहाँका जनताहरूले हरेक मान्छेहरूले चाहिँ हरेक कुराको चाहिँ यहाँ सचेतना र चाहिँ सोच्न जरुरी छ र यहाँ आएका जनताहरूलाई हामीले टाढादेखि बादशाहदेखि शालिग्रामसँग जनताहरू सबैलाई हामीले दिनुपर्ने सुविधा सेवाबाट जहिले पनि चाहिँ सुविधा सम्पन्न गराउनेछौँ र विकास निर्माणका लागि पनि जहिले पनि यो बिहादीवासीहरूले टाढा बादशाह शालिग्राम उराम हेरेर होला त्यसपछि हामीले यो ठाउँलाई हेर्नुपर्छ र यहाँ आएका जनताहरूले गाउँपालिकामा आएका सबै चाहिँ सेवाग्राहीहरूले सुविधा पाउनुपर्छ र यहाँको विकास निर्माणको काम अब यो तीव्र गतिमा बढिरहेको छ। यो बाटाको पनि भर्खरै मैले सुन्थेँ आज टेन्डर चाहिँ हुँदैछ अरे। यो पछि चाहिँ यो प्रदेश सरकारले त्यो छुट्याएको कुरा चाहिँ अब गण्डकी प्रदेश सरकार छुट्याएको कुरा अब यो विकास लम्सालको चाहिँ पहलमा पनि यहाँका विकास निर्माण भएका छन्। सबै मन्त्रीहरूले सबै राज्य सङ्घ र यहाँको स्थानीय लेभलका चाहिँ कार्यकर्ता राजनीतिक दलका साथीहरूले एकीबद्धता भएर यहाँको विकासमा जुटेको अवस्था छ।
सेती खोला, सेतीबेडी र डुड खोला मोटरेबल पुल तथा भर्खर निर्माण सम्पन्न भएको रानीपानी गुल्मीको मुल्का जोड्ने झोलुङ्गे पुल होस् वा बर्राचौर कोरेङ जोड्ने झोलुङ्गे पुल तथा इमीचौर, पूर्तिघाट, घुमाउने घाट, बेलबगर, सेतीबेडी, बाछा लगायतका स्थानमा निर्मित झोलुङ्गे पुलहरूले सडक तथा यातायातको व्यवस्था सुदृढ पारेको छ। यसका साथै पर्वत र गुल्मी दुई जिल्ला जोड्ने इमीचौर पूर्तिघाट मोटरेबल पुलको काम समेत तीव्र रूपमा भइरहेको देख्न सकिन्छ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि करिब 100 किलोमिटर दूरीमा पर्ने यो गाउँपालिकामा यातायात सहजताको अलावा औद्योगिक क्षेत्रको कामलाई पनि तीव्र रूपमा अगाडि बढाइएको छ। संघ र प्रदेश सरकारको एक स्थानीय तहमा एक उद्योग ग्राम स्थापना गर्ने नीति अनुरूप यहाँ पनि उद्योग ग्रामको निर्माणको काम तीव्र रूपमा भएको छ। स्थानीय उत्पादनमा आधारित उद्योगहरू साना, मझौला र ठूलो उद्योगहरू उद्योग ग्राममा सञ्चालन भए पश्चात रोजगारी सिर्जना, उत्पादन र उत्पादकत्वको साथै गाउँपालिका आत्मनिर्भरको मार्गमा उन्मुख हुने देखिन्छ। यसका साथै गाउँपालिकाको बर्राचौर र बाछामा रहेको विशाल ढुङ्गा खानी क्षेत्र, कालीगण्डकीमा रहेको बालुवा र यहाँको चुन ढुङ्गालाई प्रशोधन तथा अन्य निर्माण सामग्री उत्पादनको लागि यो उद्योग ग्राम उपयुक्त हुने देखिन्छ। कालीगण्डकी कोरिडोरसँग जोडिएको यो उद्योग ग्राम औद्योगिक सहर बुटवलसँग सिधा सम्पर्क भएकाले पनि यहाँ उत्पादित वस्तुको निकासीमा समेत सहजता पुग्छ। सीमित स्रोत र साधनको बहुउपयोग गरी गाउँपालिकाले रणनीतिक विकासका नयाँ आयाम थप्नुका साथै जनतालाई छिटो र सरल तवरले सेवा दिन लिप्त रहेको देखिन्छ।
गाउँपालिकाबाट प्रवाह हुने सेवाहरूमा जुन अब जनप्रतिनिधिबाट कार्यपालिकाबाट जुन नीतिगत निर्णयहरू हुन्छन् ती निर्णयहरू चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो कर्मचारी वृत्तबाट कुनै कमी राखिँदैन। त्यसलाई अक्षरशः कार्यान्वयन गर्नेमा हाम्रो कर्मचारी टिम पुरै प्रतिबद्ध रहेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। यहाँ कार्यपालिकाबाट अब प्रायः चाहिँ अब स्थानीय सरकार भनेकै जनताको घर दैलोको सरकार हो। त्यही कारण यहाँको कार्यपालिकाबाट यहाँको समग्र जनप्रतिनिधिबाट भनौँ सभाबाट जनतालाई प्रत्यक्ष सेवा दिने, त्यसलाई त्यस्ता सेवाहरूलाई चाहिँ प्राथमिकता राखेको छ भने त्यसपछि नम्बर 2 मा चाहिँ दीर्घकालीन योजनाहरू जस्तै एक घर एक धारा, त्यसपछि पर्यटन पूर्वाधार भयो, त्यसपछि आएर हाम्रो यो सडकका यी पोलहरू लाई काठी पोललाई विस्तारित गर्ने यस्ता दीर्घकालीनहरू योजनाहरू, औद्योगिक ग्रामहरू भयो, यस्ता दीर्घकालीन योजनाहरू चाहिँ दोस्रो नम्बरमा प्राथमिकता छन् भने पहिलो नम्बरको प्राथमिकतामा कार्यपालिकाले प्राय प्रत्यक्ष लाभ दिने खालका जो चाहिँ लाइभ रूपमा जनताले स्थानीय सरकारको भूमिका जो हुनुपर्ने हो त्यस्ता निर्णयहरू जस्तै कृषि, पशुसँग, दैनिक जीवनयापनहरूसँग, विपदसँग सम्बन्धित यस्ता निर्णयहरू गरिरहेका हुन्छन्, जुन निर्णयहरू हामीले चाहिँ तुरुन्तै कर्मचारी तन्त्रबाट तुरुन्तै हामीले व्यवहारमा लागू गरिरहेका हुन्छौँ र त्यसको चाहिँ के कति लागू भएका छन् व्यवहार भन्ने कुरा फेरि अर्को कार्यपालिकाबाट विगतका निर्णयहरूको समीक्षा हुने पनि हामी कहाँ गर्ने गरिएको छ।
स्थापनाको वर्षदेखि भाडाको घरबाट सेवा दिइरहेको गाउँपालिकाले अबको केही महिनामै आफ्नो भवनबाट सेवा दिने भएको छ। अत्याधुनिक सुविधा सम्पन्न प्रशासनिक भवनको काम तीव्र रूपमा अगाडि बढेको छ भने बहुद्देशीय सभा हल निर्माण भएको छ। वडाबाट सञ्चालन हुने दैनिक सेवाहरूलाई चुस्त दुरुस्त बनाउन वडा नम्बर 3 रानीपानी, वडा नम्बर 6 शालिग्राम, वडा नम्बर 5 उरम पोखराका वडा कार्यालयको नयाँ भवन निर्माण भएको छ भने वडा नम्बर 2 बर्राचौर र वडा नम्बर 4 वहाकी ठाटीमा भवन निर्माणाधीन छ।
हामीले अहिले यो कच्ची भवन थियो वार्ड कार्यालयको, हामी यस वार्ड कार्यालयलाई बनाउन गइरहेका छौँ र काम सुरु पनि भइसकेको छ। हामीले यसलाई तकरिबन आगामी सालको असोजसम्ममा भ्याउने लक्ष्य राखेका छौँ। यसै गरी अरू हामी चाहिँ तल भाडामा बसिराखेका छौँ भने यो भवन चाहिँ हामी असोजसम्म भ्याउने टार्गेटमा छौँ र त्यही अनुसार चाहिँ अगाडि बढिरहेको छ।
त्यस्तै वडा नम्बर 1 बाछाको वडा कार्यालय पनि निर्माण गर्ने चरणमा रहेको पाइन्छ।
स्थिति अहिलेको त अब योजना कामहरू अब कार्यपालिकामा बसेर छलफल हुन्छ, छलफल अब निर्णय हुन्छ, निर्णय जे जे निर्णय हुन्छ निर्णय गरे अनुसारको विकास निर्माण कामहरू भइरहेको। हाम्रो यहाँ त खास सबभन्दा पहिला त हाम्रो शालिग्राममा त पानीकै हो कि सर। पानीको अब भइरहेछ सञ्चालन, काम सुरु भइरहेछ, सञ्चालन भइरहेको कामहरू आउँछन्। हरेक अब जनताको मागहरू सबै चिज होइन, अपेक्षा जनताको अपेक्षा अनुसार सबै चिज पुरा हुन नसके नि 3 भागमा लगभग 2 भाग पुरा भएको छ जस्तो मलाई लाग्छ।
एक घर एक धारा पुर्याउने उद्देश्य अनुसार गाउँपालिकाले संघ र प्रदेश सरकारको लगानी तथा सहलगानीमा खानेपानीको विस्तारलाई समेत अगाडि बढाएको छ। यहाँ रुम्टा, अरेवा, शालिग्राम जस्ता बृहद लिफ्ट खानेपानी आयोजनाका साथै उहाकी र बर्राचौर खानेपानी आयोजना निर्माणाधीन छन् भने साना खानेपानी आयोजनाको काम सकिएको छ।
यस क्षेत्रमा, यो गाविसमा, यो वडामा धेरै पहिलेदेखि नै यहाँका जनतालाई खानेपानीको निम्ति अत्यन्तै दुःख थियो र खानेपानी लिन जानको लागि घन्टौँ लाएर पँधेरा कुवाहरू खोला खोल्सी खोज्दै हिँड्नुपर्ने थियो। केही हदसम्म हामीले 56 सालदेखि सुरु गरेको खानेपानी सरसफाइ जुन योजनाबाट त केही काम भएका थिए, तर पनि पूर्ण रूपमा मूल तलब रहेको र चाहिँ बस्ती माथि रहेको हुँदाखेरि अत्यन्तै दुःख थियो। यो धेरै वर्ष अगाडिदेखिको यो रानीपानीका जनताको जुन यो रुम्टा लिफ्ट भनेर हामीले यो धेरै बजेट लाग्ने भएको हुनाले योजना बनाउन सकेका थिएनौँ, पार्न सकेका थिएनौँ। गण्डकी प्रदेशको सरकारको करिब 3 करोडको योजना छ।
आफ्नो घरमै स्वच्छ खानेपानी पिउन पाएपछि हिजो आज यहाँका नागरिकहरू खुसी छन्।
हजुर, यो धारा बनेपछि हामीलाई पानीको सजिलो भएको छ। पहिला यो पानी अस्तव्यस्त थियो, यहाँ धारा थिएन, खोलाहरू थियो, अहिले सबै मुहान बनाइएको।
गाउँपालिकाले खेलकुदको विकासलाई पनि उत्तिकै महत्त्व दिएको छ। दक्षिण पर्वतको उत्कृष्ट खेल मैदान मानिने इमिचौरमा मिनी रङ्गशाला बनाउन प्रदेश सरकारको सहकार्यमा काम अगाडि बढेको छ भने बाछा, माझगाउँ, आपालाय लगायतका स्थानमा खेल मैदान निर्माण गरिएको छ। खेल मैदान निर्माण भएसँगै खेलप्रेमीहरू दक्ष खेलाडी उत्पादन समेत हुन थालेको छ। विहादी गाउँपालिकामा निर्माण भएका 20 पार्कहरूले गाउँपालिकाको शोभा बढाउनुका साथै प्रकृतिमा रमाउने र शान्त एवं आध्यात्मिक वातावरण खोज्ने सबैको रोजाइ बनेको छ। यस गाउँपालिकामा रहेको रेडियो सत्यवाणीले नागरिकहरूलाई सुसूचित बनाइरहेको छ। वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म बग्ने कालीगण्डकी नदी सहित बाछा खोला, सेती खोला, सिउँदी खोला, खहरे खोला यहाँका प्रमुख नदी हुन्। यी नदी तथा खोलाहरूले यहाँको खेतीयोग्य जमिनलाई सिंचित गरेको छ भने सेती खोलामा 3 मेगावाट जलविद्युत परियोजनाको काम भएको छ। कालीगण्डकी बी जलविद्युत आयोजनाको अध्ययन अनुसन्धानको काम समेत भइरहेको छ। यसका साथै गाउँपालिकाले बाह्रै मास खेतीयोग्य जमिनमा सिंचाईको व्यवस्था गर्न सिंचाई नहर तथा कुलो निर्माणको काम समेत गरेको देख्न सकिन्छ।
पावरफुल नेता हामीले प्राप्त गर्नुको कारण हो जस्तो लाग्छ। र हाम्रो पर्वतको गहना राष्ट्रिय सभा अध्यक्ष सम्माननीय गणेश तिमिल्सिनाज्यू, प्रदेशका मन्त्री माननीय विकास लम्सालज्यू, प्रतिनिधि सभा सदस्य माननीय पदम गिरीज्यू र हामीले चाहिँ नि यस विहादी गाउँपालिकाका अभिभावक आदरणीय विहादी गाउँपालिकाका अध्यक्ष आदरणीय कमल भूषालज्यूको हामीले नेतृत्व पाएका छौँ र यी नेतृत्वको कारण यो समग्र विहादी गाउँपालिका अहिले एउटा विकासको पथमा लम्किराखेको छ।
भौतिक विकास र समृद्धिका धेरै सम्भावना रहेको प्राकृतिक स्रोत र साधनले भरिपूर्ण विहादी गाउँपालिकाका सडक एवं यातायात, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रमा गाउँपालिका सबल बन्दै गएको छ भने नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्ने दिशातर्फ उन्मुख छ।
विहादी गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि हामी निर्वाचित भइसकेपछि जनप्रतिनिधि जसरी खटेका छौँ, हामी जनप्रतिनिधिलाई यो विकास निर्माणमा हरेक क्षेत्रमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यसहित विहादी गाउँपालिकाभित्र रहेका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा रहने सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, शिक्षक कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मी, हरेक क्षेत्रबाट बेदीवासी नागरिकहरू अनि बेदीबाट बाहिर कुनै न कुनै कामको लागि, कामको सिलसिलामा नेपालभित्र हरेक क्षेत्रमा रहने व्यवसाय, पत्रकार, अध्यापन गर्ने, शिक्षण अध्ययन गर्ने विद्यार्थी, व्यवसायहरू, उद्योग व्यवसायहरू हरेक क्षेत्रमा रहेका नेपाली बेदीवासी नागरिकहरूले र विदेशमा रहने समेत बेदीवासी नागरिकहरूले, दाजुभाइ आदरणीय बुवा आमा दिदीबहिनीहरूले जसरी सहयोग गर्नुभएको छ, त्यो सहयोग बेदीको समृद्धिको लागि र हामीलाई काम गर्ने जुन अवसर दिनुभएको छ, हामीलाई समय समयमा सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, अप्ठ्यारो पर्दा अप्ठ्यारो पार गर्नको लागि हातेमालो गर्दै अगाडि बढ्नको लागि जुन सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगले नै आज बेदी निर्माणको लागि, समृद्ध बेदी निर्माण गर्नको लागि जुन भूमिका, महत्त्वपूर्ण भूमिकाको रूपमा हामी अगाडि बढेका छौँ, उहाँहरूको अतुलनीय सहयोगले गर्दा हामी यो अवसर पाएका छौँ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।